यो वर्तमान संविधानको धारा 16 को निर्भयको हक अधिकार, अभिव्यक्तिको अधिकार, समानताको हक र न्यायसँग सम्बन्धित धारा 20, 22 को समेत विरुद्धमा छ। त्यसकारणबाट जसले जोसुकैले पक्ष विपक्ष जोसुकैको विरुद्धमा या पक्षमा बहस गरे पनि कानुनी व्यवसायीहरूमाथि जुन आक्रमण हुन्छ त्यो एक जघन्य अपराध नै हो। त्यो अपराधीहरू जो कसुरदारहरू हुन्, चाहे त्यो जुनसुकै पार्टीको सङ्गठनको झन्डा ओढेर आउन्, चाहे त्यो जस्तोसुकै ड्रेसमा आउन्, चाहे जुनसुकै भाषाहरू बोलुन्, तर उहाँहरू अपराध गर्नुहुन्छ भने त्यो कुनै पार्टी सङ्गठनको व्यक्ति होइन, त्यो एक कसुरदार हो, त्यो एक अपराधी हो। त्यसलाई उचित छानबिन गरेर वर्तमान संविधानको धारा बमोजिम या वर्तमान क्रिमिनल कोडका विभिन्न धारा दफा बमोजिम उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यो आक्रमण निन्दनीय छ र नेपालले पनि विभिन्न सन्धि सम्झौताहरूमा, अन्तर्राष्ट्रिय सन्धिहरूमा के गरेको छ भने सिग्नेचर गरेको छ, त्यो कानुन सरह लागू हुन्छ। र वर्तमान 1948 जुन अन्तर्राष्ट्रिय डिक्लेरेसन अफ ह्युमन राइट जुन पीडितहरूले हक अधिकार पाउने बिना पक्ष निष्पक्षताका साथ पाउने हक अधिकार छ, त्यसको पनि विरुद्धमा छ। त्यस कारणबाट यो आक्रमण जघन्य अपराध भएका कारणबाट कारबाही होस् भन्नेतर्फ म नेपाल सरकारलाई पनि आह्वान गर्दछु।
किसिमको घटना घट्यो त्यो एउटा राष्ट्रिय बेइज्जती थियो। त्यो राज्यको सुरक्षा निकायले पनि त्यसलाई काबुमा लिन नसकेको अवस्था थियो। जसै कि अधिवक्ता न्याय कानुन व्यवसायीहरू पक्ष र विपक्ष हुन्छन्, कानुन व्यवसायीहरू पक्ष र विपक्ष हुँदैमा उहाँको पेसागत धर्म मर्म हो र यसरी अदालत परिसरमा विपक्षमा बहस गरेकै भरमा न्यायकर्मीमाथि कानुन व्यवसायीमाथि आक्रमण हुन्छ भने अब मुलुकको कुनै पनि कानुन व्यवसायीहरू सुरक्षित रहँदैनन्, अदालतका श्रीमान न्यायाधीशहरू सुरक्षित नरहने अवस्था पर्छ। त्यसैले हामीले न्यायलाई बचाउनुपर्छ। त्यो न्यायलाई बचाउनको लागि पनि हामीले दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता जसले यो देशको राष्ट्र राष्ट्रियताको विषयमा लड्नु भएको थियो, एउटा पार्टीको बिल्ला भिर्नुभयो होला, केही फरक परेन। जो सबै यहाँ अधिवक्ताहरू सबै पार्टीमा एउटा न एउटामा मत दिन्छन्, एउटा न एउटामा आस्था बोक्छन्, त्यो ठुलो कुरा भएन। तर सयौँ राष्ट्रियताको विषयमा राष्ट्रघात हुने गरी नदीनाला बेचिएको विषयमा, सरकारी जमिन बेचिएको विषयमा, भुटानी शरणार्थी केसमा, कैयौँ दर्जनौँ केसमा जसले यो मुद्दा लडेर जसले देशलाई बचाउन खोज्यो, आज त्यही चाहिँ वरिष्ठ अधिवक्ताहरूमाथि जुन किसिमको प्रहार हुन्छ, अस्ति सायद मैले सुनेको सूचना मैले पाएअनुसार अरू पनि अधिवक्ताहरू बालकृष्ण, आदरणीय बालकृष्ण वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, डाक्टर सुरेन्द्र भण्डारी, ध्रुवलाल श्रेष्ठ लगायत हरिप्रसाद कटेल लगायत अरू विभिन्न अरू स्वागत नेपाल अधिवक्ताज्यूहरूलाई आक्रमण गरी प्लान थियो रे। खबरदार, म पूर्व सुरक्षाकर्मी हुँ, म पूर्व सैनिक पनि हुँ, म सत्यलाई सत्य भन्छु, असत्यलाई असत्य भन्छु। त्यसकारण सहीलाई सही भनौँ, गलतलाई गलत भनौँ। त्यस्तो मरेको लास बनेर मास हिस्टेरिया बनेर एउटा समूहमा बगेर आज न्यायलाई मार्ने काम नगरौँ भन्न चाहन्छु। धन्यवाद।
साथीहरू एक मिनट, एक मिनट। पत्रकार व्यक्ति।
सहकारी पीडित बचतकर्ताहरूको पक्षमा निरन्तर वकालत गर्दै आउनुभएको छ। उहाँहरूलाई सम्मानका साथ हामीले निरन्तर रात दिन नभनिकन पीडितले बचत फिर्ताका लागि पटक पटक आन्दोलन गरिरहेको छ 21 महिनादेखि। र हामीहरू जति पनि देशभरिका बचतकर्ता पीडितहरूको जुन मुद्दा चलिराखेको छ, पटक पटक मोटो रकम लिएर सहकारी पीडितहरूलाई पीडामा राख्ने गरी बहसहरू भएका छन् र सहकारी पीडकको पक्षबाट बहस गर्ने वकिल जुन चाहिँ कानुन व्यवसायी जो हुनुहुन्छ, के अब हामी पनि प्रतिकारमा त्यसरी उत्रिने हो त? हामीले त त्यो मर्यादाभन्दा बाहिर गएका छैनौँ। सबभन्दा धेरै पीडा त अहिले पीडितलाई छ, जो औषधि खान नपाएर तर्पिएर मर्नु परेको अवस्था छ भने यो अवस्थामा सरकारले सहयोग गरिरहेको छैन। सरकारले पीडितलाई न्याय हुने खालको वातावरण सिर्जना गर्नुपर्ने ती कुराहरू देखिँदैनन्। उल्टै जसले पीडितको पक्षमा बहस गरिरहेको छ उसैलाई नै अदालतको परागनमा, न्यायालयको परागन लगायत विभिन्न ठाउँमा यसरी चाहिँ हमला गर्ने, यसरी कुटपिट गर्ने खालका गतिविधि भएको खण्डमा सहकारी पीडित बचतकर्ता महासङ्घको म अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने यदि यस्ता खालका गतिविधि भएको खण्डमा अब हामी प्रतिकारमा उत्रिनेछौँ। र म के पनि जानकारी गराउन चाहन्छु भने यो घटना घट्नुभन्दा 2-3 दिन अगाडि हामीले विज्ञप्ति प्रसारण गरेका थियौँ। विज्ञप्तिमा हामीले प्रष्ट लेखेका छौँ, सहकारी ठगहरू ठग नै हुन् भन्ने कुरा प्रष्ट कानुन व्यवसायीहरूलाई थाहा छ, सबैलाई थाहा छ यो कुरा। एउटा सामान्य नागरिकलाई सोध्यो भने पनि अहिले सहकारी पीडित साँच्चीकै लुटिएका छन्, ठगिएका छन् र पीडामा छन्, यिनलाई सहयोग गर्नुपर्छ भनेर सहयोग गर्नुको साटो उल्टै कानुन व्यवसायीहरूले चाहिँ मोटो रकम लिएर सहकारी पीडकलाई चाहिँ धरोटीमा छुटाउने खालका गतिविधि र एकै दिनमा चाहिँ कतिपय चाहिँ अहिले रहेका वर्तमान सरकारका चाहिँ विभिन्न यो सहकारी ठगीमा मुछिएका नेताहरूका चाहिँ श्रीमती नेताहरूलाई चाहिँ एकै दिनमा छुटाउनलाई लागि पर्नुहुन्छ। यो कुरामा पनि सुध्रिनुहोस् तपाईँहरू। यदि सुध्रिनु भएन भने 14 लाखको आवाज बोलिरहेको छु म, यो केवल एउटा व्यक्ति होइन, 14 लाखको भोइस हो। यो कुरा बुझ्नु। सहकारी पीडित बचतकर्ता महासङ्घ देशभरि 14 लाख छन् भने भोलि यदि हामी उत्रियौँ र यस्तै खालको गतिविधिमा हामी लाग्यौँ भने के हुन्छ तपाईँहरूको? त्यसैले हामी कानुनको सम्मान गर्छौँ, न्यायालयको सम्मान गर्छौँ। यसरी पीडकलाई खुलेआम छोड्ने वातावरण नबनोस् र पीडकलाई जति सक्दो कडाभन्दा कडा कारवाही हुनुपर्छ, सहकारी पीडितले बचत फिर्ता पाउनुपर्छ। र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू जसले पीडितको पक्षमा बहस गरेर निस्किँदै गर्दाखेरि सहकारी पीडितले कुटेका हुन् भनेर यसरी विभिन्न सञ्चार माध्यममा आयो, यो भ्रम हो। यसरी चाहिँ पीडितको पीडामा अझै नुनचुक छर्किने काम भएको छ। यसका विरुद्ध हामी भोलि उत्रिनु नपरोस् र पहिचान गरेर फेरि ती व्यक्तिहरूलाई प्रतिकार गर्नु नपरोस्। हामी कानुन हातमा लिन चाहन्नौँ, हामीलाई कानुन हातमा लिने अधिकार पनि छैन। हामी जति सक्यो कानुन हातमा नलिकन आफ्नो हक र अधिकार संविधान सम्मत रहेर हामीले काम गर्न खोजिरहेका छौँ। अहिलेसम्म हामी जति सक्दो शान्त छौँ, तर हामीहरू शान्त छौँ भन्दैमा हामीलाई हेप्ने, हामीलाई चलाउने दुर्साहस भयो भने, हामी विस्फोट भयौँ भने कसैले थेक्न सक्दैन भन्ने कुरा पनि यहीँबाट जानकारी गराउन चाहन्छु। र आज नेपाल बारको परागनबाट प्रष्ट म के भन्न चाहन्छु भने जति उफ्रिएर बाहिर आएर पीडकका पक्षमा बहस गरेर ठुल्ठुला कुरा गर्ने अब यो कानुन विज्ञहरू हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जो जो उफ्रिरहनु भएको छ, कतिजनालाई मैले चिनेको छु र तपाईँहरूले सर्वोच्च अदालत लगायत विभिन्न चाहिँ न्यायालयमा पीडकको पक्षमा बहस गरेर पीडितलाई निरुत्साहित गर्ने काम गर्नुभएको छ।
पाला आउनु उहाँ महिलाहरू नै आउनु सँगै राखेर सबै यहाँ राखेर।
तपाईँहरूलाई पनि हामी त्यसरी नै ठेगान लगाउन सक्छौँ। यो कुरा हेक्का रहोस्। म यो भन्न चाहन्छु, मोटो रकम लिएर ठगलाई जबरजस्ती कालोलाई चाहिँ सेतो हो भन्न मिल्दैन। यो तपाईँहरू पनि फसिनु भयो भने तपाईँको परिवार पनि औषधि खान नपाएर भोलि तर्पिएर भोलि मर्ने अवस्था भयो भने के हुन्छ त्यहाँ, के हुन्छ? त्यसैले हामी भन्छौँ पीडित जनता नेपाली नागरिक हुन्। यो देश नागरिकको देश हो। यहाँ कानुन नागरिकका लागि बन्ने हो, कुनै शक्तिशाली व्यक्तिका लागि होइन। त्यसैले यो सरकारले पनि ल्याएको अध्यादेशमा समग्र पीडितको तत्काल बचत फिर्ता गर्ने कुराहरू नआएका कारण यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले सक्दो पीडितका लागि काम गरिदिनुहोस्। यो देशको अर्थव्यवस्था तहस नहस भएको अवस्थामा सबैको दायित्व र जिम्मेवारी बन्छ। यो बेलामा हाम्रो देश बचाउँ, देशको अर्थव्यवस्थालाई चलायमान गर्नका लागि सबैले हाम्रो भविष्यका लागि, अहिले तपाईँ हामी राम्रै भए पनि हाम्रो सन्तानको भविष्य के हुन्छ, भोलि नातिसम्मको बारेमा सोच्नुहोस् त के हुन्छ। यही तरिकाले चल्यो भने देश चल्छ। तपाईँ जस्तै सक्षम तपाईँको सन्तान नजन्मिन सक्छ, तपाईँको सन्तान नहुन सक्छ, भोलि नाति चाहिँ तपाईँ जस्तो नहुन सक्छ, उसको स्थिति उसको अवस्था भोलि चाहिँ अहिले जस्तो सहकारी पीडितको छ त्यस्तै तपाईँको नातिको हुन सक्छ। त्यसैले समयमा विचार गरौँ भन्दै यहाँ समय एकदमै छोटो छ। यहाँ चाहिँ सत्य न्याय खोजीका आदरणीय कानुन विज्ञ वरिष्ठ अधिवक्ताज्यूहरूले जसरी पीडितको पक्षमा वकालत गरिरहनु भएको छ, उहाँहरूमाथि चाहे राज्य होस् चाहे विपक्ष कोही पनि होस् आँखा लगायो भने त्यसको साथमा हामी छौँ।
हामी सुरक्षा गर्छौँ। त्यसैले म के भन्न चाहन्छु भने आगामी दिनमा पीडितलाई पीडा दिने काम कसैले पनि नगरोस् र जुन जुन कानुन अधिवक्ताहरूले, जो कानुन विज्ञहरूले पीडितको पक्षमा वकालत गर्नुहुन्छ उहाँलाई कहीँ पनि यस्ता खालका गतिविधि भएको खण्डमा अब सहकारी पीडित बचतकर्ता महासङ्घ साथमा रहने जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सत्य र न्यायको खोजी अभियानले मलाई पनि मेरा विचारहरू राखिदिन अनुरोध गर्यो र मैले पनि विचार राख्ने यहाँहरू समक्ष उपस्थित भएको छु। म यो टेलिभिजनबाट सबै मिडियाबाट सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई देशैभरि र देश बाहिर पनि देशभित्र पनि सबै तर्फ म्यासेज पुगोस्। आज हामी अत्यन्त पीडामा छौँ। हेर्नुहोस्, हामीलाई मुलुकमा संविधान त मुलुक चल्नु पर्दछ, समतामूलक समाजको निर्माण हुनुपर्दछ, कानुनको शासन भन्दा कानुनको शासनमा सबै बराबर नै हुन्छन्, कसैलाई काखा र कसैलाई पाखा हुनु हुँदैन भन्ने मूल अभियानका साथ हामी यहाँहरू समक्ष आज उभिएका छौँ। मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने विगत 22, 24, 25 वर्षदेखि कानुन व्यवसाय गर्दैछु। योभन्दा मेरो अन्यत्र पेसा छैन, मैले भन्ने पनि गरेको छु। आज हामी न्यायको खोजीमा हिँड्दाखेरि, सत्यको खोजीमा हिँड्दाखेरि हाम्रा साथीहरू निर्बाध रूपमा कुटिन्छन् भने अब यो राज्यबाट हामीले के आशा गर्ने? राज्यको न्यूनतम काम के हो भने शान्ति सुरक्षा मुलुकमा गर्नुपर्दछ। समाजमा शान्ति भएन र सामञ्जस्यता अमन चयन कायम गर्न सकेन भने त्यो राज्यबाट अरू कुराको आशा कमी गर्न सकिन्छ। आज हामी साथी कुटिनु, तपाईँहरू हामी सबै कुटिनु हो। हामी न्यायको लागि आवाज उठाउने क्रममा आफ्नो पक्षको लागि प्रतिरक्षा गर्ने सन्दर्भमा हामी न्यायालयमा बहस गरेर फर्किरहँदाखेरि हाम्रा साथी कुटिएका छन्। यति मात्रै होइन, यस अगाडिको घटनाक्रम पनि हेर्ने हो भने राज्य बेखबर भएको प्रशस्त उदाहरण देखिन्छ। राज्यले एउटा शासन एउटा के सुव्यवस्था गर्ने सन्दर्भमा नागरिकलाई एउटा प्रतिलक्षित हुने गरी कुनै कार्यक्रम ल्याउन सकेकै छैन, ठोस कार्यक्रम ल्याउनै सकेको छैन। भने चाहिँ अहिले हामीले चाहिँ अभियान के हो भने हामी एउटा काम हो, एउटा कानुन व्यवसायी, आज हामी कानुन व्यवसायी नेपाल बार प्राङ्गणमा यहाँहरू उभिनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ, हाम्रो आवाजलाई नेपाली जनता समक्ष पुर्याइरहनु भएको छ। यहाँहरू साधुवादको पात्र हुनुहुन्छ, मैले यहाँहरूलाई धन्यवाद दिनै पर्छ। तर अहिले के त भने यहाँ अहिले आज एउटा व्यक्ति कुटिनु, भोलि अर्को व्यक्ति कुटिनु, त्यो पनि एउटा न्याय प्राप्तिको लागि लडेको व्यक्ति कुटिनु अदालतभित्र या बाहिर, बडा दुखनीय कुरा हो। यसलाई म पहिलो कुरा त म अस्ति माघ 2 गतिको घटनामा जुन हाम्रा साथी कुटिनु भएको छ त्यसको घटनाप्रति म घोर भर्त्सना गर्न चाहन्छु र सरकारले कडाभन्दा कडा दोषीमाथि कारवाही गरोस् भन्ने हाम्रो चाहिँ आम एउटा बुझाइ पनि रहेको छ, ठम्याइ पनि रहेको छ। र राज्यले कुनै कसैले पनि के त भने कानुन अनुसार कामहरू गर्नुपर्दछ। यदि कानुनभन्दा बाहिर रहेर काम गर्छ भने हामीले न्यायालयबाट रिट हालेर खबरदारी गर्ने काम गरेका छौँ। हिजो पनि तत्कालीन अवस्थामा अहिलेका प्रधानमन्त्री खड्ग प्रसादजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा संसद विघटन दुई दुई पटक गर्नुभयो। म आफै रिट निवेदक लिएर आएको थिएँ। हामीले संसद सम्मानित अदालतले संसद बिउताइदिएको उदाहरण ताजै छ। भनेपछि सरकारले गरेका कामहरू होस् कुनै पनि व्यक्तिले गरेका कामहरू होस्, यदि त्यो कामहरू असंवैधानिक छ, गैर कानुनी छ भने हामीले खबरदारी गर्दै आएका छौँ। हामी खबरदारी गर्ने क्रममा हामी एकजना साथी कुटिएर हामी कुटिएर पछि हट्ने छैनौँ। हाम्रो न्यायको लडाइँ अनवरत रूपमा जारी छ। हामी न्यायको लडाइँबाट हामी थाक्ने छैनौँ, हामी विचलित पनि हुने छैनौँ भन्ने मेरो यहाँहरू समक्ष अनुरोध पनि म गर्न चाहन्छु। हामी कुनै पनि हालतमा हाम्रो हात कमाउने छैनौँ, हाम्रा खुट्टा लडबडाउने छैनौँ। न्यायको लागि जस्तो सुकै अवस्था होस्, सम्मानित अदालतलाई एउटा न्याय गर्ने, न्याय दिलाउने सन्दर्भमा सहयोग गर्नेदेखि लिएर आफ्ना भनाइ राख्नेदेखि लिएर सशक्त रूपमा वकालत गर्ने सन्दर्भमा हामी कति पनि पछि पर्ने छैनौँ। अब त्यसले गर्दाखेरि म यहाँ मलाई विद्वान साथीले छोटो बोल्न भनी अनुरोध गरिरहनु भएको छ र मैले यहाँहरूसम्म चाहिँ भन्नै पर्ने आज कुरा के हो भने कानुनको शासनबाट कोही पनि माथि हुन सक्दैन। कानुनको शासन एउटा के त भने समतामूलक समाज निर्माण गर्न यहाँहरू पत्रकार जगत राष्ट्रको चौथो अङ्ग हो, यहाँहरू लागिरहनु भएको छ। यहाँहरूले पनि एउटा प्रेरणादायी भूमिका खेल्नु भएको छ। हामीले पनि एउटा कानुनको व्याख्या गरेर अदालतलाई हामीले सहयोग गरेका छौँ, हामी सहयोग गरेका छौँ र न्याय सर्वसुलभ हुनुपर्दछ, न्याय छिटो हुनुपर्दछ, न्याय छरितो हुनुपर्छ भनेर हामी अभियानका साथ उभिएका छौँ। व्यक्तिगत रूपमा लागेका छौँ होला, अभियानमा हामी आबद्ध भएका होला। मलाई अभियानको साथीले एउटा जुन अनुरोध गरे अनुसार म उभिएको छु। त्यसले गर्दाखेरि हाम्रो न्यायको लडाइँमा हामी अनवरत छौँ, हामी विचलित हुने छैनौँ, हामी विश्राम पनि लिने छैनौँ। हाम्रो एउटै मूल मन्त्र के हो भने मुलुकमा कानुनको शासन हुनुपर्दछ, दिगो शान्ति हुनुपर्दछ, लोकतन्त्रका के उद्देश्यहरू सम्वर्धन हुँदै जाउन् र कानुनको शासन फस्टाउँदै गयो भने बल्ल एउटा के त भने नयाँ नेपाल एउटा निर्माण गर्न एउटा उचित ठहरिन्छ। भने नयाँ नेपाल निर्माण गर्नको लागि हामी सबैजना कम्मर कसेर लाग्नुपर्छ। हामी लागेका छौँ, यहाँको साथ हामीलाई रहिरहोस् भन्दै यो अस्तिको घटनामा कुटिएका जुन दिनेशजी जुन एउटा घटनामा कुटिनु भएको छ, त्यो घटनाप्रति म घोर भर्त्सना गर्दै सरकारले छिटोभन्दा छिटो ती दोषीको उप कारवाही गरोस् र मुलुकमा समुन्नत समाज निर्माण गर्न, कानुनको शासन निर्माण गर्नको लागि लोकतन्त्र गणतन्त्रलाई संस्थागत विकास गर्न सरकार दत्तचित्त होस्, हामीले यस पनि सहयोग गर्न तयार छौँ भन्दै मेरो भनाइ।
तपाईँहरू सबैलाई मेरो नमस्कार छ। यहाँसम्म चाहिँ आइदिनु भएकोमा चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले सबै कुराहरू बोलिहाल्नुभयो, उहाँले क्लियर बताइसक्नु भएको छ। र म व्यक्तिगत रूपमा म डाक्टर ज्ञान बस्नेत र यो हाम्रो अभियानको तर्फबाट जुन त्यहाँ घटना भयो, जुन हिसाब किताबले चाहिँ अब कुटपिट हुने काम भयो होइन, झनै अब ज्यानसम्म लिने चाहिँ अब हरकतहरू भयो, अब त्यसको चाहिँ म व्यक्तिगत रूपमा र अभियानको तर्फबाट चाहिँ घोर भर्त्सना गर्दछु। यो एकदम असभ्य मात्रै होइन, यो गैर कानुनी हो, यो संविधान विरुद्धमा छ होइन, आफ्नो पेसा चाहिँ अब गरी खाने एउटा चाहिँ परिपाटीको चाहिँ विरुद्धमा छ। यो चाहिँ जस्टिस न्यायको विरुद्धको काम समेत हो। यो जस्टिसको चाहिँ अब अब्स्ट्रक्सन हो। यहाँनिर चाहिँ अब कोही पनि चाहिँ सुरक्षित छैन कि भन्ने किसिमको चाहिँ परिपाटीको विकास भएको छ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने अब सम्बन्धित निकाय, नियमन निकाय र राज्य सत्ताले चाहिँ यसलाई गम्भीर रूपमा चाहिँ लिने काम गरोस् र जसले अपराध गरेको छ, जसले त्यो खालको चाहिँ कुकृत्य गरेको छ, संविधान विपरीत काम गरेको छ, कानुन विपरीत काम गरेको छ, ज्यानसम्मको लिने चाहिँ अब त्यो खालको हरकतहरू गरेको छ, त्यसमा चाहिँ क्लियर रूपमा चाहिँ छानबिन गरेर चाहिँ राज्य सत्ताले ती व्यक्तिहरूलाई चाहिँ कानुनको कटघरामा चाहिँ ल्याओस् र ल्याउनुपर्छ भन्ने जोरदार माग गर्दै म यति नै भन्न चाहन्छु। हस्।
सत्य र न्याय र खोजीको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा यो सम्मेलनले, यो न्याय र सत्य र खोजीको न्यायको सम्मेलनले चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छ। विशेष त हामीले यहाँ के उल्लेख गर्न खोजेका हौँ भने जुन देशमा कानुन व्यवसायी स्वतन्त्र हुन्छ त्यस देशमा प्रजातन्त्र हुन्छ। आज बेलायतलाई प्रजातन्त्रको जननी किन भनिन्छ भन्नुहुन्छ भने त्यहाँ स्वतन्त्र रूपमा कानुन व्यवसायीले काम गर्न पाइरहेका हुन्छन्। त्यसैले अहिलेको परिप्रेक्ष्यमा एउटा निहत्ता कानुन व्यवसायी जससँग कुनै हतियार हुँदैन, जसले संविधानका बलमा एउटा पक्षको अर्को पक्षको प्रतिनिधित्व गरेको हुन्छ, अर्को पक्षको न्यायको लागि लडिरहेको हुन्छ, त्यस्ता कानुन व्यवसायीले कसैले चित्त नबुझ्दैमा उसको कुनै गल्ती र बिना नै उसलाई कुटपिट गरिन्छ भने त्यो जघन्य अपराध हुन्छ। त्यसैले गर्दा जो बिचमा काठमाडौँ जिल्ला अदालतमा राजसभाको जो बहस थियो, रवि लामिछानेको जो बहस थियो, त्यो बहसमा उहाँको विरुद्धमा बहस गरेको कारणले गर्दा एउटा कानुन व्यवसायीमाथि, एउटा वरिष्ठ कानुन व्यवसायीमाथि जुन किसिमको कुटपिट भयो, जुन किसिमको हरकत भयो, यो सम्पूर्ण कानुन व्यवसायीमाथि भएको हरकत हो। यसमा नेपाल बारले चाहिँ एउटा विज्ञप्ति मात्र होइन, कडा रूपमा कुनै कानुन कारवाही चाल्नु पर्थ्यो। नेपाल बार मौन भयो। त्यो नेपाल बार मौन भइसकेपछि हामीले पनि एउटा कानुन व्यवसायीमाथि भएको यो अन्यायलाई सहन नसकेको कारणले गर्दा तपाईँहरूमाथि हामीले आशा भरोसा गऱ्यौँ। तपाईँहरूले चाहिँ यहाँ मिडिया ल्याएर हामी कहाँ हाम्रो यहाँ आवाजहरू प्रस्फुटन गर्न तपाईँले सहयोग गर्नुभयो, त्यसका लागि हामी तपाईँहरूप्रति हार्दिक आभार र कृतज्ञता जाहेर गर्दछौँ। साथै हामी के पनि निमन्त्रणा गर्न चाहन्छौँ भने कुनै पनि कानुन व्यवसायीमाथि कसैले यदि कुटपिट गर्न चाहन्छ भने कानुन व्यवसायी भनेको न्युट्रल हुन्छ, ऊ कसैको पक्ष हुँदैन, कसैको विपक्ष हुँदैन, उसले चाहिँ पक्षका कुरा त्यहाँ प्रतिनिधित्व गरिदिनु मात्रै हो। कानुन व्यवसायीले कसैका कुरा प्रतिनिधित्व गर्दैमा कसैलाई दुःख लागेर कुटपिट गर्छ भने त्यो जघन्य अपराध हुन्छ। त्यसैले त्यस्ता जघन्य अपराध गर्ने माथि हामी कहीँ कतैबाट पनि यदि नेपाल बार एसोसिएसनले कडा कदम नचाले पनि हामी कानुन व्यवसायी आफ्नो तर्फबाट पनि कडा कदम चाल्न तयार हुन्छौँ, यो संस्था तयार हुन्छन्। त्यसैले कुनै पनि कानुन व्यवसायी एक्लो छ भनेर कसैले नसोचे हुन्छ र कानुन व्यवसायीले आफूले चाहेका कुराहरू, आफूले चाहेका विचारहरू प्रस्फुटन गर्न पाउँछ। त्यसलाई संविधानले अधिकार दिएको छ। कसको पक्षमा रोज्ने, कसको विपक्षमा रोज्ने, त्यो कानुन व्यवसायीको आफ्नो आफ्नो पेसाको धर्म हो। त्यसैले कुनै कानुन व्यवसायीले कसैको पक्षमा बहस गर्यो भन्दैमा त्यसलाई कुटपिट गर्ने काम भनेको त्यो जघन्य अपराध भएको हुँदा यसरी जघन्य अपराध गर्ने जोसुकै व्यक्ति होस् त्यसलाई कानुनी कटघरामा ल्याउन यो सम्मेलनले सहयोग गरोस् भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।